आँखा त्यस्तो अङ्ग जसको सहाराले देखिने यो संसार छ र म त्यसको हिस्सा हुँ भन्ने बोध गराउँछ। आँखाले देख्न नसके तापनि मानिस यही संसारमा नै भोगचलन गर्दछ। जीवन जिउन आवश्यक आधारभूत कुरा धेरै छन्, तर एउटा बालकका लागि परिवारको माया र साथ भए संसार आफ्नै गतिमा चलिहाल्दो रहेछ।
यी जन्मेदेखि बाबुको हो, पेटै त त्यस्तै थियो, राम्रै हुन्छ यस्तै कलर हो भनेर ठानेको त्यस्तै हो। अब बाउ पनि केयर नगरेको, अब कमाउँदैन कमाउने, रोक्सी खाने। अब म एउटा घरमा गरेर अब म आफ्नो पेट चलाउनु कि के गर्नु।
तर फेरि उसलाई ठूलो हुनु नै छ, केही न केही त गर्नु नै छ, आमाको बुढेसकालको सहारा बन्नु नै छ, जिम्मेवारी थपिने नै छन्, तर आँखाले साथ दिएको छैन। अनि दुःख गरी जेनतेन आमाले भर्ना गरिदिएको स्कुलबाट शिक्षकहरूले बिदा गरिदिए। दृष्टि कमजोर छ भनी ऊ अध्ययन गर्न सक्षम छैन भनी।
अब पछि नहेर्ने सकेसम्म अनि किताब पुरै गौर गरेर स्कुलबाट पनि उ गरियो होइन, म्यामले गाली गर्नुभयो, बोर्ड हेर्न सक्दैन भनेर भर्ना लिँदिनँ भनेर अनि उसको घरमा उ गर्ने लाग्यो, राख्ने लाग्यो भनेर त्यही हो।
अब उपचार प्रयास गर्नै पर्छ भनी हिम्मतका साथ आमा उषा छोरा विष्णु ठाकुरसँगै तिलगंगा आँखा प्रतिष्ठान आइपुगेपछि नेपाल आँखा बैंकले पनि यसबारे जानकारी प्राप्त गर्छ।
WHO को अनुसार 3 मिटर टाढाबाट देख्न सक्दैन भने, करेक्सन गर्दाखेरि पनि देख्न सक्दैन भने उसलाई चाहिँ ब्लाइन्ड भनेर भनेको छ। उसले चाहिँ जम्मा 2 मिटर टाढाबाट मात्र देख्न सक्छ, त हामी ब्लाइन्ड भन्छौँ।
मरणोपरान्त दान गर्न सकिने आँखाको नानी दोस्रो व्यक्तिको आँखामा प्रत्यारोपण गर्न सकिन्छ, जसलाई नानी प्रत्यारोपण भनिन्छ। नानी प्रत्यारोपणबाटै विष्णु ठाकुरले अब आँखा देख्न सक्छन् भन्ने विश्वास चिकित्सकीय टोलीलाई भयो।
नानी हाल्ने भन्यो, बोर्ड हेर्न गाह्रो भयो भन्यो। अहिले अलि टाढाको मात्रै हेर्न गाह्रो हुन्छ नि, सानो अक्षरहरू।
अन्तत विष्णुले नानी प्राप्त गरे र सुरु भयो दायाँ आँखाको शल्यक्रिया। नेपाल आँखा बैंकको संयोजन, रोटरी क्लब अफ त्रिपुरेश्वरको आर्थिक सहयोग र डाक्टर सागर रुइतको नेतृत्वमा गरिएको शल्यक्रियाले विष्णुको दृष्टि मात्र प्रष्ट भएन, आमा उषाको सपना त्योभन्दा कैयौँ गुणा फराकिलो बन्यो।
हामीले आँखाको नानी अहिले चाहिँ फेलेर उसको एकदम एडभान्स टेक्नोलोजी डिसेक सर्जरी गरेर एउटा आँखाले चाहिँ देख्न सक्ने भयो र उसले चाहिँ हाम्रो अस्ति हेरेकोमा चाहिँ 6/24 भिजन आएको छ। त्यो भनेको धेरै राम्रो हो। मेरो पनि चस्मा निकाल्यो भने 6/24 नै देख्छु र उसले 6/24 देख्ने भनेको धेरै ठुलो कुरा हो। ऊ अब एउटै आँखाबाट पनि मान्छेले ड्राइभिङ गरिरहेको हुन्छ र ऊ त अब जस्तै सामान्य रूपमा जीविकोपार्जन गर्न सक्ने भयो भन्ने हामीलाई लागेको छ र उसको राम्रो भएको छ। र बाइचान्स अब कुनै बेला चाहियो भने अर्को आँखाको नानीको लागि पनि हामी अपरेसन गर्नको लागि चाहिँ प्लान गर्छौँ।